प्रधानमन्त्री बालेन शाहले चितवनमा भनेका 5 महत्त्वपूर्ण कुरा। नम्बर 1, एमाले नेता प्रदीप ज्ञवालीले उनीभन्दा अगाडि सम्बोधन गर्ने क्रममा सरकारको गाडीले एक्सिलेटर थिच्ने मात्रै नभई कहिलेकाहीँ ब्रेक लगाउनु पर्ने बताएका थिए। प्रधानमन्त्री बालेनको जवाफ त्यसै इङ्कित थियो। सरकार लोकल सडकमा हिँडेको गाडी नरहेको बताए। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा गुडिरहेको गाडी भयो भने लिनुपर्छ। कहिलेकाहीँ घुम्ती आउँछ, दायाँ बायाँ तर्फबाट गाडी आउँछ। हाम्रो लोकल गाडी रोडमा कुदेको होइन, एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लगाउनु जरुरी छैन। हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। नम्बर 2, जेठ 17 गते संसदको रोस्टमबाट नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने अभिव्यक्तिले अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको थियो। देशभित्र चर्को आलोचना पनि भए। हामी हाम्रो छिमेकीसँग आफ्नो कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ, हामी ल्याउँछौँ। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले मान्नु पर्दैन, उनले भने। भारतसँग सीमा विवादको समाधानका लागि सरकारले बेलायतको मध्यस्थता नखोजेको पनि उनले बताए। ब्रिटिसले राज गर्दाको प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हौँ, ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। नम्बर 3, केही दिन अघि मात्रै प्रधानमन्त्री बालेन शाहको सचिवालयमा रहेका व्यक्तिहरूले अख्तियारको सिङ्गो टोलीलाई नै 9 घण्टा थुनेर जबरजस्ती राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल विरुद्ध पक्राउ पुर्जी जारी गर्न दबाब दिएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्री बालेनले यसमा जवाफ दिँदा अख्तियारका टोलीलाई 5 घण्टा राखेको स्वीकार गरे। नम्बर 4, प्रधानमन्त्री बालेन शाहले मतदान गर्दा गुट नबनाउन प्रतिनिधिहरूलाई सचेत गराए। राम्रो नेता बन्न, राम्रो राजनीतिज्ञ बन्न जनताको आस्था माया जित्नुपर्छ। कुनै एउटा समूहको मायाले हुँदैन, त्यसले समूह बनाउने पछाडि नलाग्नुहोस्। त्यस्तो बिउ अहिले नरोप्नुहोस् कि भोलि बीचबाटै फाड्नु परोस्, उनले भने। पुराना दलबाट पनि यो सिक्नुपर्ने उनले बताए। चुनाव भयो भने त्यसमा पराजित हुँदा पनि हताश नहुन प्रधानमन्त्री बालेनले आग्रह गरे। चिन्ता लिनु पर्दैन, यो गठबन्धनको सरकार होइन, एकल पार्टीको सरकार हो। एकल पार्टीको सरकार हुँदा हरेक मन्त्री, प्रधानमन्त्री, हरेक सांसद, हरेक पदाधिकारी, हरेक केन्द्रीय सदस्य, हरेक समर्थक प्रधानमन्त्री हो। नम्बर 5, उनले रास्वपा सधैँ एउटा मुद्दा बोकेर नहिँड्ने बताए। निर्वाचन अघि उठाएका विषय यही कार्यकालमा सम्पन्न गर्ने र अर्को निर्वाचनमा अर्को मुद्दा लिएर जनता कहाँ जाने भनाइ थियो। यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, अर्को चुनावमा यही एजेन्डा बोकेर जाँदैनौँ, नयाँ बोकेर जान्छौँ, नयाँ बोकेर जाने हो।